ओम शान्ति। कपडा कस्तो लगाऊं जो अरूको लागि म राम्रो हुन सकौँ, यो सबैले सोच्छन्। तर कस्तो कर्म मैले गरौँ जो भगवानलाई राम्रो लागोस्, त्यो भने कमै व्यक्तिले सोच्ने गरिन्छ। कमै व्यक्तिले नै यस्तो सोच्ने गर्नुहुन्छ। यो कम सोच्नुको कारणले गर्दा नै आज कर्म श्रेष्ठ नहुनुको कारणले गर्दा हाम्रो जीवनमा उदासी, चिडचिडापन, अनेक प्रकारको झन्झनाहट आउने गर्दछ। जो आफू मात्रै दुखी होइन, अन्य आत्मा पनि हाम्रो कर्मको कारण दुखी हुने गर्छन्। त अरू आत्मा पनि सुखी बनुन्, म पनि सुखी बनौँ, आफ्नो जीवनको उदासी मेटाउन सकियोस्, त्यसको लागि श्रेष्ठ कर्म हामीले गर्नु पर्दो रहेछ। र बाबाले आज युक्ति बताउनु भयो कि कहीँ न कहीँ कर्ममा उदासीपन आउँछ, आन्तरिक रूपबाट खुसी हुँदैन भने हामीले त्यस्तो एउटा परमात्माको महिमाले भरिएको गीतहरू छन् जुन सुन्नाले मन आनन्द विभोर हुने गर्दछ। आज यही कुरा परमात्मा पिताले हामीलाई भनिरहनु भएको छ। मिठे बच्चे, तिम्रो यो गीतको रेकर्ड सञ्जीवनी बुट्टी हो, यसलाई बजाउनाले उदासी हट्छ भन्नुभयो। प्यारा बच्चाहरू, यो गीत सञ्जीवनी बुटी हो जो मूर्छित परेकोलाई पनि जागृत गर्नेको एउटा बुटी भनेकै गीत हो। जो हामी यस्तो गीत बजाइदिउँ जो नचाहने व्यक्ति पनि एक्लै गुनगुनाउन थाल्दछ, कहिले नगाउने पनि अटोमेटिक त्यो गीत एक्लो भएको बेलामा गाउने गर्दछ र उसको मायुसी, उसको उदासीपन, उसको एकदमै चिडचिडापन स्वतः नै हटेर जाने गर्छ। आज बाबाले बच्चासँग चिटच्याट गर्नुहुन्छ, अवस्था बिग्रिनुको कारण के हो र कुन युक्तिबाट धेरै राम्रो धेरै राम्रो अवस्था हुन सक्छ भनेर सोध्नु भएको छ। हैन, कुन युक्तिबाट अवस्था धेरै राम्रो हुन सक्छ भन्नुभयो। र आज उत्तरमै परमात्मा भन्नुहुन्छ, आफ्नो अवस्था राम्रो बनाउन छ भने ज्ञानको डान्स गर्नु पर्दो रहेछ। यदि ज्ञानको डान्स गर्दैनन्, परचिन्तन अर्काको कुरामा नै आफ्नो अमूल्य समय गुमाउँछौँ, यस्तो गर्नाले हाम्रो अवस्था बिग्रिन जान्छ। र अरूलाई दुःख दिनाले परमात्मा भन्नुभयो, अरूलाई दुःख दिनाले पनि आफ्नो अवस्थामा त्यसको असर पर्छ। अवस्था तब राम्रो हुन्छ जब मिठो भएर चल्छौँ, यादमा पुरा अटेन्सन हुन्छ। राति सुत्नुभन्दा पहिला कम्तीमा पनि आधा घन्टा यादमा बस्ने गरौँ। बाबा भन्नुभयो कि अवस्था राम्रो बनाउनु छ भने सुत्नुभन्दा अगाडि आफ्नो आत्मा रूपी ब्याट्रीलाई चार्ज गरौँ। फेरि सबेरै उठेर फेरि याद गर्नेको अभ्यास गर्यौँ भने अवस्था राम्रो हुन्छ भनेर आज परमात्माले बताउनु भएको छ। र यस प्रकारले परमात्माको यादले नै सर्व मायुसीहरू मेटिएर जान्छ। पुरानो फोहोरमा ममत्व राख्नु छैन। बाबाको डाइरेक्सनमा चलेर आफ्नो ममत्व मेटाउनु छ र केवल आफूलाई निमित्त भाव जागृत गरेर रहनु छ भन्नुभयो। बस निमित्त भावलाई जगाउनु छ। र अनि बाबाले भन्नुभयो, यो अन्तिम जन्ममा भगवानलाई आफ्नो अधिकारी बच्चा बनाएर उहाँमाथि बलि चढ्नु छ र 21 जन्मको राज्य भाग्य बल्ल मिल्नेछ। बाबालाई याद गरेर सेवा गर्नु छ, नसामा रहनु छ, रजिस्टर कहिल्यै नराम्रो नहोस् यो ध्यान चाहिँ दिनु छ है भन्नुभयो। वरदान दिनुहुन्छ बाबा, प्रत्यक्ष फलद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने निस्वार्थ सेवाधारी बन।
प्रत्यक्ष फलद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने निस्वार्थ सेवाधारी बन भन्नुभयो। स्लोगनमा भन्नुभयो, जसले आफ्नो चाल चलनद्वारा रुहानी रोयल्टीको झलक र फलकको अनुभव गराउँछ ऊ नै विशेष आत्मा हो भनेर परमात्मा आज भन्नुभयो। अच्छा, ओम शान्ति।